ट्राफिक भवनको आज उद्घाटन हुँदैछ। सभापति।
सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। पटक पटक कार्यक्रम गरिरहँदा शान्ति सुरक्षा को सवालमा त धेरै कार्यक्रम भए, ट्राफिकका सवालमा कार्यक्रम हुन सकेन, ट्राफिक व्यवस्थापन गर्न सकिएन भनेर धेरैचोटि कुरा उठाउँदा उठाउँदा मलाई विगतका केही कुरा याद छ। आश्वासन पाइयो तर काम गर्न सकिएन। एउटा हामीलाई संजोग भन्नुपर्छ, अहिले हाम्रो महाशाखाका प्रमुख योभन्दा पहिला 2-4 वर्ष सायद 5 वर्ष अगाडि हुनुहुन्थ्यो होला। उहाँ बकीखानाकैमा कार्यरत हुँदाखेरि मैले उहाँलाई, सर हाम्रो एरियामा चाहिँ ट्राफिक व्यवस्थापन गर्न गाह्रो हो, के गर्ने होला भन्दा उहाँले त्यसो भए मेरो ठाउँबाट के गर्न सक्छु म गर्छु नि त भनेर उहाँले चाहिँ बस पार्कमा 4जना व्यक्ति यहाँ राख्न सक्ने अवस्था थिएन, 4जना व्यक्ति उहाँले पठाइदिनु भयो थप भनेर। 5-6 दिन 6-7 दिन 8-10 दिन त उहाँहरू यहाँ बस पार्कदेखि आउने धाउने हेर्ने पनि गर्नुभएको थियो। पछि सम्भव कति भयो कति भएन।
दिन रहेको छ। यो हामीले ट्राफिक प्रहरीको माग गरेको धेरै नै भइसकेको थियो र मागेको पनि करिब एक वर्ष भइसक्दा हामीले विभिन्न समयमा अब अघि नारायणजीले अघि भनिसक्नुभयो धेरै कुराहरू र कसरी हामीले ट्राफिक प्रहरीको लागि आवश्यकता थियो र हामीले कसरी विभिन्न ठाउँ निकायहरूमा चाहिँ ट्राफिक प्रहरीको आवश्यकता भएको हुनाले माग गरेको थियौँ। तर अहिले आएर यो काम यो आज महत्त्वपूर्ण दिन सम्पन्न भएको छ।
ले धेरै अगाडिदेखि चाहिँ एउटा आफ्नो विकासको सूचकहरूभित्र ट्राफिक व्यवस्थापनलाई पनि महत्त्व दिएर यहाँ चाहिँ ट्राफिक युनिट राखेर सहकार्य गर्ने अभिलाषा राखेको थियो। यद्यपि त्यसलाई मूर्त रूप दिनलाई विविध कारणले ढिलाइ भएको चाहिँ जुन परिस्थिति थियो, अहिले यो तत्काल अवस्थामा हाम्रो चाहिँ यसै हिसाबले चाहिँ यो महानगरीय ट्राफिक कार्यालयको चाहिँ महाशाखाको नेतृत्व गरिसकेपछि हामीलाई त्यस्तो अवसर जुट्यो। अब म पनि फेरि यो पछाडि 4-5 महिनादेखि यहाँ छु। त्यसैले पनि हामी अझै धेरै चाहिँ यस विषयमा चाहिँ हर्षित छौँ र हाम्रो नगरपालिकामा ट्राफिक व्यवस्थापनलाई अरू राम्रो बनाउन अथवा एउटा देखिने किसिमको अनुभूति हुने खालको परिवर्तन चाहिँ यहाँहरू समक्ष चाहिँ ल्याउनलाई हामी सफल हुनेछौँ।
यस एरियाका तारकेश्वर नगरपालिका एरियामा भइरहेका ट्राफिक व्यवस्थापनका असहजताहरूलाई बारम्बार म कहाँ जानकारी आइराख्ने गरेको पनि थियो। धेरै पहिले पनि म ट्राफिकमा थिएँ, त्यो समयदेखिकै कुरा हो। म आइकन पनि चाहिँ आइरहेको थियो र वास्तवमा यहाँको चाहिँ ट्राफिक व्यवस्थापनलाई सहज गर्नलाई मैले चाहिँ केही न केही गर्नुपर्छ र कसरी गर्ने भनेर सन्दर्भमा यहाँ समाजसेवी हुनुहुन्छ नारायण सर, नारायण सापकोटा सर, उहाँसँग चाहिँ नि म पनि त्यहाँ गएर केही गर्ने इच्छुक छु भन्ने किसिमको चाहिँ नि उहाँसँग छलफलको क्रममा उहाँहरूले चाहिँ होइन महानगर न यहाँ तारकेश्वर नगरपालिका मेयरज्यू पनि अत्यन्त चाहिँ ट्राफिक व्यवस्थित गरौँ भन्ने उहाँको चाहिँ आकाङ्क्षा छ, म तपाईँहरू दुइटैको आकाङ्क्षालाई जोड दिन्छु भनेर उहाँले चाहिँ हामी दुइटैलाई भेट गराइदिनु भयो। महानगर भन्दा नगरपालिका मेयरज्यूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। म उहाँकै कार्यकक्षमा गएँ र उहाँ यहाँ यो दुईवटा आकाङ्क्षा चाहिँ ठ्याक्क चाहिँ भेट भएर मिलेपछि आजको यो ट्राफिक चाहिँ नि महानगरीय ट्राफिक प्रभाग चाहिँ नेपालटार स्थापना हुन सम्भव भएको हो। यसमा चाहिँ
तारकेश्वर नगरपालिकाले हिँड्नको निमित्त पुलको स्थापना गरेको छ। हामी सबैजना त्यो पुल क्रस गरेर आवत जावत गर्ने गरेका छौँ, सबैजनालाई थाहा छ। हामी हिँड्दाखेरि देखिरहेका छौँ गाडीहरू हिँड्ने उतापट्टिको ठुलो पुलबाट हिँड्छौँ भने यतापट्टिको पुलबाट हामी सबैजनाले खुट्टाले हिँड्ने क्रममा यतापट्टिबाट हिँड्दा हुन्थ्यो भन्ने हाम्रो महसुसबाट हामीले त्यो पुलको निर्माण गरेका छौँ हामी सबैजनाको सुविधाको लागि। तर हामीले त्यो पुलको प्रयोग धेरै मात्रामा गरेका छैनौँ। यो किन मैले भन्न चाहिरहेको छु भने ट्राफिक नियमको व्यवस्थापन गर्ने सवालमा, ट्राफिकको व्यवस्थापन गर्ने सवालमा हामी आम नागरिकको जति कर्तव्य छ, हामी आम नागरिकले जति बुझ्नुपर्ने कुरा छ त्यो सबैजनाले बुझ्नुपर्छ जस्तो हामीलाई लाग्छ। किनकि यो ट्राफिक व्यवस्थापनसँग सम्बन्धित कुराहरू भनेको सुशासनसँग सम्बन्धित कुराहरू आए, सभ्य समाजको सृजना अघि सरले भनिसक्नु भएको छ, सभ्य समाजको सृजनासँग सम्बन्धित कुराहरू पनि यो ट्राफिक नियमको व्यवस्थापनसँग सम्बन्धित कुराहरू भएको कारणले गर्दा हामी प्रत्येक आम नागरिकले सभ्य समाजको सृजनाको निमित्त लागि पर्नुपर्छ।
यो गर्वको महसुस गराउनको लागि राम्रो भूमिका खेल्नुहुने हामी नागरिक समाज, समाजसेवी नारायण भाइको विशेष भूमिका छ। त्यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र त्यसलाई मूर्त रूप दिनलाई सहयोग गर्नुहुने जनक सर, प्रहरी प्रभातका प्रमुख सरले हाम्रै कार्यकक्षमा आएर नगरपालिकाको ट्राफिक व्यवस्थापनको भावनालाई बुझेर सायद हामी पहिल्यै होला अन्य नगरपालिकाको तुलनामा महानगरभन्दा बाहेक हामीलाई दरबन्दी दिएर व्यवस्थापन गर्ने वातावरण बनाइदिनु भयो। त्यसको लागि नगरपालिकाको तर्फबाट विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि हाम्रो सद्भाव, सहयोग आदान प्रदान हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो ट्राफिक कार्यालय हामीले उद्घाटन गरेको यो सामुदायिक भवन वडा कार्यालय राख्न भनेर तयारी गरेको भवनमा हामीले अस्थायी रूपमा आज उद्घाटन कार्यक्रम गरेका छौँ। निश्चित समयपछि नगरपालिकाले तुरुन्तै नजिकै बगलमा ट्राफिक कार्यालयको भवन शिलान्यास गरेर अगाडि बढाउने काम गर्नेछौँ। कामहरू पनि एक ढङ्गले राम्रो भइरहेछ। अर्को दिगो विकासको क्रममा हामीले अन्य क्षेत्रका पनि कामहरू राम्रोसँग लिन सकिरहेछौँ। यसलाई निरन्तर रूपमा लानको लागि अझ हामी कसरी लाग्ने भनेर अभिप्रेरित भएर लागिरहेछौँ, चिन्तित भएर। केही दिन अगाडि हामीले स्याटेलाइट प्रस्तुति गृहको स्याटेलाइट शाखा उद्घाटन गऱ्यौँ। तत्कालीन स्वास्थ्य मन्त्री ल्याएर 8 नम्बर वडामा उद्घाटन गऱ्यौँ र प्रस्तुति गृहबाट वडा नम्बर 8मा महिनाको दुई फेर प्रत्येक बुधबार महिनाको दुई फेर छ, दोस्रो हप्ता र अन्तिम हप्ता त्यहाँको टिमै आएर त्यहाँ चाहिँ प्रस्तुति सम्बन्धी, स्त्री रोग सम्बन्धी डाक्टरहरू आएर चेक गर्ने।
भयो जुन हाम्रो एउटा प्रहरी साथ हाम्रा साथी भन्ने एउटा कार्यक्रम हाम्रो नगरमा चल्दै गर्दा यसमा चाहिँ धेरै साथीहरू चाहिँ उत्सुकता हुनुहुन्छ, धेरै साथीहरूले सघाउनु भएको छ यो कार्यक्रमहरूमा। अहिले जुन जहिले चाहिँ हामी जनप्रतिनिधि भएर आयौँ त्यहाँदेखि चाहिँ हाम्रा साथीहरू हामी नगरमा देखिको लिएर हामी ट्राफिकदेखिको लिएर प्रहरीसम्म हामी पुरै साझेदारीमा चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ। र तैपनि हाम्रा कता कता नपुग्ने यो साह्रै बजार एरिया हुँदा चाहिँ नि हामीले देखिरहेको, हामी एउटा वडा अध्यक्ष जनप्रतिनिधि हुँदै गर्दा नि हामीले केही बोल्न नसक्दा केही गर्न नसक्ने अवस्था छौँ। कसरी भने जहाँ एउटाले एउटा घर बनायो बाटोमा, त्यसले एउटा सटर खोल्यो, सटरमा एउटा पसल थाप्यो, अनि त्यो पसलकोले चाहिँ थाप्न उसलाई हतार, उसले त्यो पसलमा आउने मान्छेले चाहिँ पार्किङ किन्न आउनेको चाहिँ मोटरसाइकल अथवा गाडीको त्यसको व्यवस्था कहाँ गर्ने भन्ने उसले नसोचिकन आफ्नो जग्गा 1-1.5 फिट पनि नछोडिकन बनाएर यस्तो अस्तव्यस्तको बजारलाई व्यवस्था गर्न आउनु भएका यो ट्राफिकहरू आउँदा त म साह्रै हर्ष छु।